यो देशको कुनै पनि नेता मन्त्रीले एउटा होटेलको एसी रुममा बसेर यो देशको 1.5 करोड भारतीय गोर्खाहरूको भविष्य र एकमात्र सपना गोर्खाल्यान्डसँग सम्झौता गर्न पाउँदैन। नमस्ते, जय हिन्द, जय गोर्खा। आजको मेरो यो भिडियो चाहिँ त्यो सबै चोर नेताहरूको लागि, जुन नेताहरूले चाहिँ म गोर्खाहरूको नेता भनेर परिचय दिँदै हिँड्छन् र स्पेसली राजु विष्ट सर र विमल दाजुलाई म एउटा क्वेसन गर्न चाहन्छु कि तपाईँहरूलाई कसले यत्रो ठुलो अधिकार दियो हाम्रो भविष्यसँग खेलवाड गर्न र हाम्रो सपनासँग कम्प्रोमाइज गर्न, जुन सपनाको लागि चाहिँ हजारौँ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवनको बलिदान दिनुभएको थियो। तपाईँहरूले गोर्खाल्यान्ड ल्याउनुहुन्छ भनेर मात्रै तपाईँहरूलाई हामीले आफ्नो लिडर मानेको थियौँ, तर तपाईँहरूले आफ्नो जात देखाउनु भयो कि तपाईँहरू पनि एउटा प्योर पोलिटिसियन हो, जसलाई जनतासँग कुनै मतलब छैन, जसलाई केवल मात्र आफ्नो पावर, पैसा र सत्तासँग मात्रै मतलब छ भनेर तपाईँहरूले पनि प्रुभ गरिदिनु भयो। मलाई अगाडिदेखि नै थाहा थियो कि यो सरकारले जिन्दगीमा गोर्खाल्यान्ड दिँदैन, किनभने यो सरकार केवल मात्र सत्तामा आउनुको लागि यो सरकारले भनेको थियो कि गोर्खाका सपना मेरो सपना, तर आज जब सत्तामा आयो तब यिनीहरूले डाइरेक्टली भनिदियो कि हामी कुनै पनि हालतले गोर्खाल्यान्ड दिँदैनौँ र हाम्रो नेताहरूले चाहिँ लाज पचाएर ल हुन्छ सर भनेर त्यहाँबाट फर्केर आयो। आज यही दिन हेर्नका लागि यो पहाड तराई डुवर्सको मान्छेहरूले आफ्नो जीवनको बलिदान दिएको थियो तपाईँहरूको कम्प्रोमाइजको लागि। अरे मलाई पहिलादेखि नै थाहा थियो क्या, मैले पहिला पनि भनेको थिएँ कि यिनीहरूले जिन्दगीमा गोर्खाल्यान्ड ल्याउनु सक्दैन र राजु विष्टले यदि गोर्खाल्यान्ड ल्यायो भने म राजु विष्टको खुट्टा धोएर पानी खान्छु भनेर मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो अझै पनि मेरो प्रोफाइलमा गएर तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। र म एउटा कुरा भन्न चाहन्छु, जुन राजु विष्टले आफ्नो जन्मभूमि मणिपुरको लागि एक शब्द बोलेन, जुन मणिपुर 4 वर्षदेखि जलिरहेछ, त्यो राजु विष्टले यहाँ आएर हाम्रो दुःख बुझ्छ भनेर तपाईँहरूलाई विश्वास थियो? मलाई त थिएन। त्यही पनि मैले भनेको थिएँ कि राजु विष्टले यदि गोर्खाल्यान्ड ल्यायो भने म त्यसको खुट्टा धोएर पानी खान्छु, किनकि राजु विष्टले महाकाल बाबा कसम खाएको थियो। र विमल दाजु, तपाईँको लागि चाहिँ मेरो मनमा जिरो रेस्पेक्ट है। तपाईँ पनि त्यही क्याटागोरीको हो भनेर मैले थाहा पाएँ। तपाईँले पहिला भन्नुभयो टिएमसी राम्रो, टिएमसीतिर सबैजना गयो, त्यहाँबाट भन्नुभयो बिजेपी राम्रो, सबैजना बिजेपीतिर गयो, तर तपाईँले चाहिँ केवल मात्र हामीलाई चुतिया बनाएको, अरू केही पनि होइन। तपाईँको लागि चाहिँ माल सबभन्दा ठुलो र पावर सबभन्दा ठुलो तपाईँहरूले प्रुभ गरिदिनु भयो। आज तपाईँलाई म भगवान्को दर्जा दिन्थेँ, तर आजदेखि तपाईँ कोही पनि होइन, तपाईँ एकजना खालि पोलिटिसियन हो मेरो नजरमा। र तपाईँहरूले यदि यो सोचिराख्नु भएको छ कि हामी बाहेक अरू कसैले पनि गोर्खाल्यान्ड ल्याउनु सक्दैन, विश्वास गर्नुहोला, हामी गोर्खाल्यान्ड त कुनै पनि हालतले ल्याउँछौँ। आज हजारौँले बलिदान दिएको छ, आउने दिनमा लाखौँ युवाहरूले आफ्नो जीवनको बलिदान दिन्छ, तर गोर्खाल्यान्ड चाहिँ ल्याउँछ। विश्वास गर्नुहोस्, सत्ता कुनै दिन पर्मानेन्ट होइन। अरे तपाईँले आफ्नो मणिपुरको लागि आवाज उठाउनु भएन, तपाईँले हाम्रो लागि के आवाज उठाउनुहुन्छ? मलाई त पहिलादेखि नै थाहा थियो। त्यही पनि हाम्रो पहाडको, हाम्रो तराई डुवर्सको मान्छेले तपाईँहरूलाई विश्वास गर्यो, तपाईँहरूको हरेक शब्दलाई मान्यो, तर तपाईँहरूले आज कति सजिलो पाराले कम्प्रोमाइज गरिदिनु भयो। याद गर्नुहोला, सत्ता चाहिँ नि कहिले पनि पर्मानेन्ट हुँदैन। कङ्ग्रेसले 77 साल राज गर्यो, त्यहाँबाट बिजेपी आयो, त्यहाँबाट फेरि कङ्ग्रेस आयो, त्यहाँबाट कति पार्टी आयो, सबै पार्टी आयो गयो, तर त्यो जनता जनता रह्यो। र यो जनताले अब बुझिसकेको छ कि तपाईँहरू केवल मात्र पोलिटिक्स गर्न आउनुभएको, तपाईँहरू जनताको हितमा आउनुभएको होइन, तपाईँहरू गोर्खाल्यान्डको लागि आउनुभएको होइन भनेर सबैले थाहा पाइसकेको छ। त्यसैले जति दिन छ इन्जोय गर्नुहोस्। हामी गोर्खाल्यान्ड ल्याउँछौँ, हाम्रो प्राणको बलिदान दिएर पनि हामी ल्याउँछौँ, तर पक्कै पनि ल्याउँछौँ, किनभने हाम्रो शहीदहरूले बलिदान दिएको थियो यो गोर्खाल्यान्डको लागि र त्यो बलिदानको हामी सम्मान गरेर पनि हामी आफ्नो जीवन बलिदान दिन्छौँ, तर गोर्खाल्यान्ड ल्याएर देखाउँछौँ। जय हिन्द, जय गोर्खा।